सेवारो, म जयप्रकाश दिगेला, थोला युट्युब च्यानलमा तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ। र म चाहिँ आज जानकी मन्दिरको तर्खरमा छु। यो चाहिँ श्रीराम मन्दिरको एउटा पूर्वपट्टि चाहिँ घण्टाघर बनाएको रहेछ। यो श्रीरामको पूर्वपट्टिको गेट हो। एकदम राम्रो सुन्दर दृश्य देखिन्छ। र यसको वरिपरि यहाँ चाहिँ हाँडी माटोको आकृतिहरू, यो दियो ग्लास लिएर यहाँ चाहिँ सबै चिज यहाँ पाइँदो रहेछ। कति राम्रो, ओहो हेर्नुहोस् त, यहाँ अगाडिबाट पनि देखिन्छ श्रीराम मन्दिरकै गेट हो। र यहाँ हामी चाहिँ एकछिन बस्यौँ। यहाँ बसेर एकछिन हामी चाहिँ शीतल तापेपछि चाहिँ हामी यहाँबाट पश्चिमतर्फपट्टि जान्छौँ।
ल, आज फेरि हामीहरू चाहिँ मलाई के बनाएको छन् भने तिनीहरूले गर्दा म चाहिँ झोले भएको छु। यता दुईजना चाहिँ पुरा तन्किँदै तन्किँदै कुदेका छन्। यो छुट्टीको अवसर मिलाएर चाहिँ हामीहरू चाहिँ आएका छौँ जनकपुर। जनकपुरदेखि अब हामी चाहिँ जानकी मन्दिर हुँदै यहाँको विभिन्न मन्दिरहरू घुम्दै घुम्दै है आज हामी यो गल्लीमा निस्किरहेछौँ। हामी आज बिहान 10 बजे यहाँ आइपुग्यौँ भने हामी एउटा होटलमा चाहिँ भारी सारी झोलासोला राखेर अब हामीहरू चाहिँ फेरि पुनः यो यहाँको धार्मिक स्थलहरू चाहिँ हामी घुम्नेछौँ। त्यस पछाडि हामी फेरि पुनः भोलि चाहिँ हामी फेरि पूर्वतिर फर्किनेछौँ। अब आज हिजो हिँडेको धरानदेखि हिजो हिँड्दाखेरि चाहिँ हामीहरू चाहिँ हिजो आधी बाटोमै बास बस्यौँ। बास बसेपछि हेटौडा बास बसेपछि चाहिँ यो चाहिँ ढल्केबरदेखि चाहिँ करिब 45 किलोमिटर जति चाहिँ तलतिर रहेछ। अनि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हामीहरू धेरै राम्रो सुन्दर दृश्यहरू देख्न पाइयो र धार्मिक स्थलहरू थुप्रै रहेछन्। त्यही भएर चाहिँ हामी परिवार हामी सम्पूर्ण चाहिँ आज एक दिन यहाँ बस्ने भन्ने गरेपछि चाहिँ आज हामी एक रात बस्छौँ र आज सबै घुम्छौँ डुल्छौँ र भोलि चाहिँ हामी फेरि पुनः पूर्वतिर नै फर्किनेछौँ है। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल थोला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्, कमेन्ट सेयर सबै गरिदिनु होला। र तपाईँहरूलाई यस्तो मनोरञ्जन भिडियोहरू म लिएर आउनेछु, नयाँ नयाँ ठाउँको भिडियोहरू म ल्याउने कोसिस गर्नेछु। धन्यवाद।
हामी जानकी मन्दिरको नजिक नजिक आइपुगेको छौँ। हामी जानकी मन्दिरको ठ्याक्कै पूर्वपट्टि छौँ। यहाँ चाहिँ सुन्दर दृश्यहरू देखिन्छ। यो फुलहरू सजिएको, मान्छेहरूको भिडामभिड, त्यस्तै चाप है, कति राम्रो देखिन्छ। यो चाहिँ हाम्रो जानकी मन्दिरको यसको ल ठ्याक्कै अगाडि हेर्नुहोस् त, ल देख्न सकियो। ओहो कति राम्रो सुन्दर मान्छेको भिडामभिड, आमामामामा कस्तो हुँदो रहेछ है, बाफ्रे। हाम्रो यो जानकी मन्दिरमा चाहिँ आइपुग्यो। अब यहाँनिर ठ्याक्कै हामी जानकी मन्दिरको पूर्वपट्टिको गेटबाट हामी छिर्नेछौँ। यहाँनिर चाहिँ फुलहरू बेच्दो रहेछन्, यहाँ चटपटे इत्यादि है, बाफ्रे यो त कति सुन्दर हो। अब यहाँबाट चाहिँ हामी चाहिँ भित्र छिर्छौँ। यसमा फेरि हामीले क्रस गर्नु पनि यो सानो ठाउँै स्पेस नै सानो रहेछ। यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। र यसको जानकी मन्दिरको विशेषता चाहिँ अब यस्तो पनि रहेको रहेछ। यो चाहिँ जानकी मन्दिर चाहिँ सन् 1894मा शिलान्यास गरिएको रहेछ। र यो जानकी मन्दिर चाहिँ कुन सालमा बन्यो भन्दाखेरि चाहिँ सन् 1911मा भवन निर्माण भएको थिएछ। र यसलाई चाहिँ जानकी मन्दिर बौद्धिक सनातन धर्मावलम्बीहरूको पवित्र स्थल पनि भनेर पनि चिन्न सकिन्छ। र यहाँनिर चाहिँ विभिन्न ठाउँबाट विभिन्न देशबाट पनि घुम्न आउँछन् र यसको चाहिँ अवलोकन गर्नु पनि आउँछन्। र यो मन्दिर नेपालको प्रख्यात रूपमा पनि मानिन्छ है साथी हो। यो चाहिँ नेपालको एकमात्र सुन्दर मन्दिर भनेर पनि चिन्न सकिन्छ। र यो मन्दिरमा रामायणकी सीताको जन्म पनि यही ठाउँमा भएको भनेर पनि उल्लेख गरिएको छ। यो चाहिँ सीताको जन्म चाहिँ यहाँ भएको। अब यसको कहानी धेरै लामो छ, हामीले भनेर साध्य हुँदैन होइन, त्यो बुझे अनुसार मैले चाहिँ र यसमा अरू सर्टमा चाहिँ म केही कुराहरू चाहिँ म भन्छु। र यसमा चाहिँ मन्दिरमा करिब 700 वर्ष पुरानो इतिहास हो भनेर पनि लेखेको छ। यसमा मैले चाहिँ हेरे अनुसारै 700 वर्ष पुरानो इतिहास पनि हो भनेर चाहिँ यहाँनिर देख्न सकिन्छ। र यो मन्दिरको वरिपरि तालै तालले घेरेको पनि छ। यो चाहिँ इतिहास के छ यसमा चाहिँ हामीले बुझ्नु निकै गाह्रै छ। अब यहाँको मान्छेहरूसँग चाहिँ हाम्रो भाषा नमिलेको हुनाले गाह्रो छ।
यो चाहिँ भित्र पूजा स्थल, हिजो भिड थियो, यो हामीले छिर्नु सक्नु थिएन र आज चाहिँ हामीले चाहिँ पूजा सुजा गरेर चाहिँ अब हामी बाहिर निस्केका छौँ।
यो मन्दिरलाई अर्को नामबाट पनि चिन्न सकिँदो रहेछ। भारतकै विश्वभानु कोडले 9 लाख चाँदीले चाहिँ सजाएर बनाएको र त्यसैले यसलाई 9 लाखे भनेर पनि चिनिँदो रहेछ है।
फर्किन सकिसकेको छौँ पूजा। अनि त्यस पछाडि हामीहरू यहाँबाट चाहिँ अब बाहिर निस्केका छौँ।
कस्तो यो चाहिँ एउटा 9 लाख तोला सुन त्यतिले चाहिँ बनाएर यहाँभित्र चाहिँ सजिएको छ भनेर चाहिँ पनि बुझ्न सकिन्छ।
यो भित्रको दृश्य चाहिँ यति सुन्दर छ है, यो एकदम राम्रो छ है। अनि यो ठाउँ हामी भित्र हिजो चाहिँ प्रवेश गर्न सकेका थिएनौँ र आज चाहिँ हामी भित्र बिहानको 12 चाहिँ अलिक खाली हुन्छ भनेर हामीले हिजो नछिरेको हो।
र यो मन्दिर वरिपरि हेर्दाखेरि यति सुन्दर छ, यस्तो राम्रो दृश्य छ। यसमा चाहिँ सबै यसो हेर्दाखेरि चाहिँ यो मन्दिरलाई गुगल शैलीमा बनाएको हो भनेर पनि यहाँ लेख पढ्न पाइन्छ र त्यसमा चाहिँ यो गुगल शैलीमा चाहिँ बनाएको देखिन्छ।
हामीले आज चाहिँ पूजा गऱ्यौँ र पूजा गरिसकेपछि चाहिँ हामीले यो यहाँबाट चाहिँ अब हामीहरू आज फर्किन्छौँ भन्ने पूर्वतिरै लाग्छौँ।
यसको वरिपरि एउटा पानीको पोखरी पोखरी छ।
यहाँनिर चाहिँ हामीले आएका छौँ। यसमा हिजो चाहिँ पूर्णिमा पनि रह्यो।
फेरि यसको क्षेत्रफल धेरै ठुलो छ।
पूर्णिमाको दिन भएको हुनाले पनि हामीले पूजा गर्न नपाएको, भिड भएर। अनि आज चाहिँ बडा राम्रो रहेछ।
यो चाहिँ जनकपुरमा पर्छ है साथी, जनकपुरमा रहेको यो जानकी मन्दिर चाहिँ यस्तो राम्रो दृश्य छ।
भोलि गर्ने कुरा पनि अरूले गरेपछि पनि हामीले आजको दिन चाहिँ पूजा गर्न यहाँको चाहिँ रेलको लिक, यो जनकपुरको रेल स्टेसन, यहाँबाट विराटनगर इन्डिया जाने चाहिँ यो रेल स्टेसन हो। यहाँबाट चाहिँ हामी के अरे जाने यहाँ टिकट काउन्टरदेखि लिएर यहाँ चाहिँ निकै राम्रो आकर्षक ट्रेन स्टेसन रहेछ। यसमा चाहिँ हामी विराटनगरदेखि पनि आउन सकियो। यो ठाउँ चाहिँ रहेछ है त।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला र मेरो थोला युट्युब च्यानललाई सबैले माया गरिदिनु होला। सेवा र नुगेन।